नमस्कार, यो एसकेएचएल सुपर खुदी हाइड्रो पावरको वान डे टाइम फ्रेमको चार्ट हो र मैले तपाईहरुलाई यो ठाउँमा नै रिजेक्सन देखिसकेपछि सेल गर्नु भनेको थिएँ र मैले 1350मा सेल गरेको थिएँ र सोही बमोजिम तपाईहरुले पनि सेल गर्नुभएको थियो। धेरै साथीहरूले कमेन्टमा पनि सेल भनेर लेख्नुभएको थियो र मलाई पनि सेल गर्दा हुन्छ भनेर सोध्नुभएको थियो। मैले करिब करिब 100 देखि 150 जना साथीहरूलाई यसलाई यो ठाउँमा नै सेल गर्नु भनेर मैले भनेको थिएँ। उहाँहरूले 1350मा बेच्नुभयो, कसैले कसैले चाहिँ 1250सम्म पनि बेच्नुभयो। त्यसपछि करेक्सन आउला जस्तो देखियो, फेरि बढेर त्यही लेभलसम्म मात्रै पुग्यो र त्यसपछि यसमा सार्प करेक्सन आएको छ। अहिले 940सम्म चाहिँ आएर यसमा चाहिँ केही रिभर्सल टाइपका क्यान्डलहरू बनेका छन् भने यसको अल टाइम लोदेखि अल टाइम हाईसम्मको बिचमा फिबोनाची ड्र गर्दा के देखिन्छ भन्दा यसले 0.38, फिबोनाचीको 0.38 लेभलमा आएर रियाक्सन गरेको देखिन्छ। दुईवटा क्यान्डलले यहाँ रिभर्सलको सङ्केत दिएको छ। तपाईँले फास्ट इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँले भोलिको दिनमा 940देखि 950, 960सम्म तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँले टार्गेट चाहिँ यो ठाउँबाट इन्ट्री गर्दा यो ठाउँबाट तपाईँहरूले 1150सम्मको टार्गेट राख्नुपर्ने हुन्छ र यो 1150बाट पनि फर्किन मानेन, यसरी फर्किन मानेन भने तपाईँहरूले जहाँसम्म बढ्छ त्यहाँसम्म चाहिँ तपाईँहरूले चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। जब यस्तो खालका क्यान्डलहरू बन्छन्, यो माथितिर धागो टाइपका क्यान्डलहरू बन्छ भने त्यति बेला चाहिँ तपाईँहरू सेल गरेर निस्किन सक्नुहुन्छ। होइन भने तपाईँहरूले 980सम्म, 940देखि 960सम्म किनेर यो 1150मै यसले रिजेक्सन टाइपको क्यान्डल बनाउन थाल्यो भने यो ठाउँमा सेल गर्नुपर्ने हुन्छ र योबाट फर्किन थाल्यो भने तपाईँहरूले 0.5मा इन्ट्री गर्न सक्नुहुन्छ र यसबाट पनि फर्किन मानेन र तलै आउन खोज्यो भने यो चाहिँ 0.61सम्म पनि आउन सक्छ। 0.61मा आइसकेपछि तपाईँहरूले 679मा किन्न सक्नुहुन्छ अथवा 700मा किनेर तपाईँहरूले यो लेभललाई 825मा टार्गेट, 950मा टार्गेट, त्यस्तै 1150मा टार्गेट र 1350सम्मको टार्गेट चाहिँ गराउन सक्नुहुन्छ। 0.61बाट फर्किएपछि यो चाहिँ अलि माथि जान सक्ने सम्भावना पनि त्यत्तिकै हुन्छ भने यो ठाउँबाट 0.38 र 0.5बाट बढेको चाहिँ स्टक चाहिँ के हुन्छ, अलिकता यसको चाहिँ पुलब्याक मात्रै हुनसक्छ। त्यस कारणले तपाईँहरूले यसलाई एकदम कन्फर्मेसन बाई कुर्नुहुन्छ भने 0.61, 700तिर पर्खिनुहोस् हैन। अनि अलिकता फास्ट बाई गर्नुहुन्छ भने 825तिर पर्खिनुहोस् र एकदम नै अझै छिटो एकदम नै चाहिँ सर्टमा बाई गर्नुहुन्छ भने तपाईँले चाहिँ 940देखि 960को बिचमा बाई गर्नुहोस्। टार्गेट चाहिँ यो माथि यहाँ यो 1150मा राख्नुहोस् र योबाट बढ्दै गयो भने माथि जान दिनुहोस्, योबाट चाहिँ रिजेक्सन टाइपको क्यान्डल दियो भने यसमा सेल गर्नुहोस्। अथवा तपाईँले यो ठाउँमा किन्दै गर्दा अर्को दिन चाहिँ यो घटेर चाहिँ के भयो, तल आयो, अथवा तपाईँले यो किन्नुभयो तर चाहिँ माथि नगएरै घटेर तल आयो भने नआत्तिनुहोस्। 0.55बाट यो के हुन्छ, फिर्ता हुन्छ र यो ठाउँमा पुगेर रिजेक्सन दिन थाल्यो भने आफ्नो सामा मात्रै निकालेर एक्जिट हुन सक्नुहुन्छ है त। यसमा चाहिँ अलिकता बढी रिस्क हुन्छ, यो ठाउँमा किन्दा योभन्दा अलिकता कम रिस्क हुन्छ भने यो ठाउँमा किन्दा चाहिँ एकदम नै सेफ हुन्छ, यो ठाउँमा किन्दा चाहिँ एकदमै सेफ हुन्छ। त्यस कारणले तपाईँले एकदम सर्ट टर्मको लागि खोज्नुभएको भने यो ठाउँमा बाई गर्नुहोस् हैन। 1 विक 2 विकको लागि खोज्नुभएको भने 0.5मा बाई गर्नुहोस् र अलिकता 20देखि 30 दिनसम्मको लागि चाहिँ खोज्दै हुनुहुन्छ एउटा राम्रो सेटअप भने तपाईँले 0.61मा बाई गर्न सक्नुहुन्छ। धन्यवाद।